हेलो नमस्ते सबैजनालाई र आजको यो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी छजना हाम्रो टिम यतै हुनुहुन्छ। हामी निन्दा सिरानसम्म चाहिँ माथि कुटी डाँडादेखि करसोङ पदमार्ग भएर आज चाहिँ ट्रेकिङ गर्न लागिरहेछौँ र आजको यात्रामा यहाँहरूलाई स्वागत छ। यीहरूको अभावले गर्दा हामी चाहिँ यहाँ पालो पर्खेर बसिरहेका छौँ। त्यहाँदेखि हामी 21 किलोमिटरको हाम्रो यात्रा रहनेछ। त्यो 21 किलोमिटरको यात्रा चाहिँ हामीलाई ढिलो भयो भने भर्सक आजै सक्ने कोसिस गर्नेछौँ। आज सकेन भने सायद हामी त्यतै कतै बास बसेर भोलि मात्रै हामी घर फर्किन्छौँ होला।
चारआली बजार पुगेपछि महेन्द्र राजमार्गलाई छोड्दै हामी मेची राजमार्गतर्फ अगाडि बढ्यौँ।
अहिले भने हामी इलाम जिल्लाको रोङ 3 कुटी डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ र यो चाहिँ तपाईँको पाथिभरा मन्दिरदेखि झर्ने ठाउँ भनेर पनि यहाँनिर देखिन्छ। र अहिले चाहिँ हामी यहाँनिर ओर्लेर अब यहाँ खाजा खानु यो न्यु मन होटलमा खाजा खानको लागि यहाँ हामी ओर्लेको छौँ। यहाँदेखि चाहिँ हामी 50 मिटर जस्तो पर गए पछाडि हाम्रो करसोङ ट्रेकको गेट सुरु हुन्छ। त्यहाँदेखि चाहिँ हामी पैदल यात्रा गरेर खाना चाहिँ हामी भरे अब जहाँ भेटिन्छ, किनभने अब त्यस्तो प्रशस्तै भेटिन्छ भन्ने त थाहा छैन। जाँदाखेरि जहाँ भेटिन्छ त्यहीँनिर दिउँसो खाना चाहिँ खान्छौँ। अहिलेलाई चाहिँ खाजा खानु हामी यहीँनिर खान्छौँ र हाम्रो भिडियोमा बनिरहनु होला। हाम्रो अलिकति अगाडि गए पछाडि करसोङ ट्रेक सुरु हुन्छ।
करसोङ पदमार्ग हुँदै निन्दा सिरानसम्म ट्रेकिङको लागि निस्केका छौँ। जम्मा 6जना साथीभाइ दाजुभाइ गरेर बाटो यहीँबाट छिर्ने रहेछ। ठ्याक्कै हाँसपोखरीदेखि माथिल्लोपट्टिबाट आए पछाडि करसोङ पदमार्ग भेटिन्छ। यहीँबाट हामी अब निन्दा सिरानसम्म 29 किलोमिटरको पदमार्ग हिँड्न लाग्दैछौँ।
अहिले भने चाहिँ हामी मेची राजमार्गबाट करिब 1.5 किलोमिटर मासतिर आइसकेका छौँ। अब यहाँबाट चाहिँ हाम्रो तेर्सो बाटो सुरु हुन्छ। त्यस पछाडि अलिकति त्यसलाई छिचोले पछाडि हाम्रो पदमार्ग ओह्रालोतर्फ लम्किन्छ। अहिले चाहिँ हामी करसोङ पदमार्गको मेची राजमार्गदेखि करिब 1.5 किलोमिटर माथितिर आएको छौँ। यहाँदेखि चाहिँ अत्यन्त सुन्दर दृश्यहरू देख्न पाइन्छ र यहाँनिर चाहिँ यात्रुहरूको मनोरञ्जनको लागि स्विङ पनि बनाइएको रहेछ।
पर देखिएको चाहिँ सानो पाथिभराको डाँडा।
जापानी पैदल यात्रीहरू स्विङ खेल्दै गरेको अवस्थामा भेटिएको छ भन्नुहुन्छ नि।
आनन्दै, अत्यन्तै आनन्दमय।
सबै थकान आधी घन्टाको पुरै बिर्सिएर अब फेरि सुरु गर्न लाग्दैछौँ हामी।
एकदम मजा छ नि होइन? ल ल, अब हामी हाम्रो यात्रा गुगल पोइन्टतर्फ रहनेछ।
गुगल पोइन्ट रहनुको मुख्य यसको नामको आधार चाहिँ यो एउटा भौगोलिक मापनको आधार बिन्दु पनि नेपाल सरकारले यहाँ कायम गरेको रहेछ। यसबाट चाहिँ यहाँ यो ठाउँको नक्सा, बाटोहरू, कुनै सरकारी प्रोजेक्टहरूको सर्वे चाहिँ यसलाई मुख्य बिन्दु बनाएर कायम गरिने हुँदा यसलाई गुगल पोइन्ट भनिनुको अर्थ चाहिँ खास यो रहेको पाइयो।
दाजुहरूको चाहिँ घर ए यहीँ हो?
ठिक छ, 12 बजेतिर खानु नि भयो।
ए तपाईँहरू चाहिँ बनाउँदै हुनुहुन्छ?
रेम्ब्याङ, ए रम्ब्याङ।
ए
यहाँ राति क्याम्प फायर गर्न पनि आउँछन् मान्छे?
यहाँ आउँछ नि त।
के अहिले चाहिँ क्याम्प फायर गर्नु एलाउ छ?
अहिले चाहिँ के फ्री हो यहाँ?
अहिले क्याम्प फायर यहाँ अलिक अगाडि थियो, अब बर्खा सुरु नि भयो।
शुल्क तिर्नु पऱ्यो कि फ्री हो?
हजुर, फ्री हो एकदम,
यो शुल्क तिर्नु पर्दैन कहिले।
फ्री हो
फ्री हो
पैसा लाग्दैन।
भन्ने रहेछ भनेर।
भने पछाडि हामी आउने भयौँ भने हामीले गर्नु
यहाँ यो
तपाईँहरू आउने हुनुभयो भने यहाँ आयो
पायौँ। कसैलाई जानकारी लिनु
एकदम त्यो जमानामा बसेको मान्छेलाई चाहिँ यो
पर्दैन।
पर्दैन है।
जङ्गलमा यहाँ कुनै घरहरू बन्दैन।
दाजुहरूको घर चाहिँ यहाँ नजिकै हो?
हाम्रो यहीँ हो। हजुर,
यहाँ तपाईँको यो कस्तो ठाउँ भने यहाँ घरहरू बन्दैन, यही बुट्टा बिरुवासँग रमाउनु पर्ने।
ए
ए पानीको चाहिँ के छ खाने व्यवस्था?
पानीको सुविधा छ त, खाने पानी।
खाने पानी छ कहाँनिर?
हजुर, यहीँ छ त पानी।
पानी चाहिँ यहाँ कहाँदेखि ल्याउनु पर्छ?
यो यता सूर्योदय भन्ने ठाउँबाट ल्याउनुपर्छ,
राति बस्दाखेरि चाहिँ कहाँबाट पानी थाप्नु?
ए सूर्योदयदेखि।
सूर्योदयको पानी आउँछ, यता रोङ हो फेरि।
हजुर, ल ल धन्यवाद दाईहरू।
त्यही त थाप्ने ठाउँ चाहिँ कहाँ
हस्।
ल
उ त्यो ट्याङ्कीमा।
हामी जति जति अघि बढ्थ्यौँ यहाँको सुन्दर दृश्यहरूले त्यति नै हामीलाई लोभ्याइरहेको थियो। प्रकृति हामीले पाएको एक अनमोल उपहार हो र यसको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। त्यसैले प्लास्टिक जन्य वस्तुहरू जथाभावी कहिले पनि नफालौँ।
Save the soil, save the nature.
अहिले चाहिँ हामी करसोङ पदमार्गको पिङडाँडा भन्ने स्थानमा आइसकेका छौँ।
यो चाहिँ समुद्र सतहदेखि 1590 मिटरको उचाइमा रहेको छ। यहाँनिर चाहिँ अत्यन्त हवाइलो छ। तपाईँहरूलाई यहाँनिर बस्नको लागि सुन्दर किसिमले यहाँनिर चौताराहरू पनि निर्माण गरिएको छ। तपाईँहरू पनि यहाँ आउनुभयो भने यहाँ बसेर तराईको नजरहरू देख्न सक्नुहुन्छ।
रमाइलो गर्नु।
यहाँ मेची खोला अनि यहाँ तल देखिएको चाहिँ बाउन्डागी एरिया हो। यहाँदेखि अलिकति हाम्रो आँखाले भेट्दैन रहेछ, अगाडिबाट झापा, यहाँ देखिएको तलतिरको एरिया चाहिँ सबै झापा हो।
जङ्गलै भरि रहेछ नि यो।
हामी यो पदमार्ग हुँदै आएको थियौँ भने यो चाहिँ इलाम जिल्लाको हर्कटे बजारदेखि झापा झर्दाखेरि निन्दा सिरान हुँदै आउने बाटो हो।
भन्नु त भएन नि त मार्छ कि खाएर आएर
यो बाटोले चाहिँ तल झापासम्म जोड्ने गर्छ। तर अब हामी यो बाटोलाई छोडेर हामी यही उकालोको पदमार्ग हुँदै जान्छौँ। अहिले चाहिँ हामी यहाँनिर हामीले बोकेको पानी सकेकोले गर्दाखेरि यहाँनिर हामी पानीको सोर्सहरू खोजिरहेछौँ। यदि पाइपहरू खोल्ने ठाउँ भयो भने हामी यहाँबाट भरेर फेरि पानी लिएर जान्छौँ। तपाईँहरू पनि यस ठाउँमा यदि आउनुहुन्छ भने चाहिँ पानीहरू चाहिँ अलिकति बोकिराख्नु होला। पानी भर्ने जारहरू तपाईँहरूसँग छ भने अलिकति बोकेरै आउँदा राम्रो हुन्छ, किनभने यहाँनिर पानीको सोर्स चाहिँ अत्यन्त कम्ती भएकोले गर्दा यहाँ बाटोमा बिच बाटोमा त तपाईँहरू पानीको त्यस्तो धाराहरू भेट्नुहुन्न। त्यही भएर जति सक्दो आफूले बोकेरै आउँदा चाहिँ राम्रो।
पुगेर पाइन्छ
पहिल्यै अर्डर गर्नु पर्थ्यो। हाम्रो यो सानो छ कचौरा। अब त खै कहाँ भन्नुभएको छ?
भने छैन, नम्बर कसैको पाइएन। होइन गएर बसेर पकाउनु लाएर पकाइदिनु हुन्छ होला नि त खाँदा त। एक घन्टा जति बस्दा
यहाँ तल पकाउँछु, सानो नानीको आमा छ यहाँ मुनि बजारमा।
कहाँनिर यो बाटोबाट चाहिँ कहीँ भेटिँदैन दोकान सोकान भएको।
दोकान भेट्दैन नि, जङ्गलको बाटो। हजुर बनाउँथे नि, यतिखेर आइँदैछ घरबाट।
खाजा पनि बन्छ?
ए हो र, अब हामीलाई नम्बर र त्यस्तो उयो थाहा भएको भए त हामी भनेर आउँथ्यौँ है।
त्यही त नम्बर लानु न बरु मेरो
के खाजा
ए हुन्छ, हजुरको नम्बर टिप त
नम्बर भन्नु, मुखमा याद छ?
छ
ल भन्नु त।
ल भन्नुहोस् न।
97 45 46 78 33।
हजुर
ल
ल हुन्छ हजुर,
खै सुभाष गाउँपालिका अध्यक्ष सुभाषले नम्बर मेरो दिन्छु भन्नुभएको थियो, खै
हजुर हजुर
ए
ल ठिक छ।
प्रचार भएन।
ठिक छ, अब हामीले पाएनौँ, अरूले पाउँछन्।
तपाईँलाई हामी यहाँनिर अब हामीले चाहिँ
हामी
कहाँबाट आउनु भएको?
नपाए पनि अब अरूलाई चाहिँ हामी यो बाँड्छौँ नि ल।
तल झापाबाट।
ए।
अहिले चाहिँ हामी इलामको रमदेन भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर चाहिँ हामी खास चाहिँ खाना खानुको लागि चाहिँ रुकेको थियौँ, तर यहाँनिर होटलमा चाहिँ खाना नपाउँदो रहेछ, पहिल्यै कन्ट्याक्ट गर्नुपर्दो रहेछ। हामीसँग कुनै नम्बर नभएकोले गर्दाखेरि हामीले यहाँ खबर गर्न पाएनौँ। अब चाहिँ हामी पदमार्गलाई छोडेर एकछिन गाउँमै छिरेर यहाँ कसैलाई यसो रिक्वेस्ट गरेर खाना बनाउन लाउँछौँ। यदि तपाईँहरू चाहिँ आउनुहुन्छ भने तपाईँहरूलाई हाम्रो यो यस भिडियोमा नम्बर राखिदिन्छु, उहाँहरूलाई कन्ट्याक्ट गरेर आएर तपाईँहरूले आफ्नो आउनुभन्दा अगाडि नै खाना चाहिँ अगावै अर्डर गर्दा राम्रो हुन्छ। धन्यवाद। ग्रुपको मान्छेहरू गलेर खाना पर्खिँदा पर्खिँदै निदाइन्जेल भइसकेको छ। यहाँनिर खाना सादा यता राखिदिनुहोस् न। हाम्रो खाना यहाँनिर धमाधम पस्किने कार्यक्रम हुँदैछ। यहाँ दाँत तिखारेर बसिरहेको छ हाम्रो टोलीहरू चाहिँ एकदम। ल ठिक छ, हुन्छ हुन्छ, मुढाले पनि भइहाल्छ। हाम्रो एकदम गाउँको सादा खाना रेडी भइसकेको छ।
नम्बर भनिदिइराख्नुहोस् न।
भन्दै।
9765 48 18 34।
हजुर, ल ल, यहाँहरूलाई तपाईँहरूलाई यो नम्बर हामी बटममा राखिदिन्छौँ।
रामेङ होमस्टे नै सम्झिँदा भयो।
तपाईँहरू पनि यस पथमार्गबाट आउनु भने त्यहीँ कन्ट्याक्ट गरेर खाना पहिल्यै बनाउनु लाउँदाखेरि हुन्छ।
धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
यस ठाउँमा आउँदा बाहिरबाट आउने पाहुनाहरूलाई स्वागत गर्ने शैली अत्यन्त राम्रो रहेको पायौँ र उहाँहरूले दिनुभएको मिठो खाना खाएपछि फेरि हामी आफ्नो गन्तव्यतर्फ नै अघि बढ्यौँ।
अहिले चाहिँ हामी कच्ची सडक मार्गमा हिँडिरहेछौँ, तर यहाँदेखि भने हामी पुनः हाम्रो करसोङ पदमार्ग जुन बनेको छ त्यसतर्फै हामी लाग्छौँ। उताबाट गयो भने चाहिँ यो कच्ची सडक खण्ड भयो र यहाँदेखि हाम्रो फेरि झन्डी डाँडा निस्कनको लागि पदमार्ग यहाँदेखि सुरुवात हुन्छ। र अहिले चाहिँ हामी हाम्रो पदमार्ग यहाँ झन्डी डाँडामा आइपुगेको छ र यहाँदेखि चाहिँ हाम्रो पदमार्ग लगभग लगभग अन्तिम भएको छ भने अब यहाँबाट चाहिँ हामी कच्ची सडक खण्ड भएरै तल निन्दा सिरानसम्म जानेछौँ।
यो तल देखेको चाहिँ बाहुननागीको माथिल्लो भूभाग।
यहाँदेखि अब हाम्रो लगभग लगभग 3-4 किलोमिटरको दूरी अझै पनि छ।
यता
अहिले चाहिँ हामी निन्दा सिरान झर्ने क्रममा छौँ। बाटो राम्रै छ, जस आनन्ददायी छ।
अहिले चाहिँ हामी सलकपुरमा आइपुगिसकेका छौँ। करसोङ पदमार्ग अन्तर्गत माथिबाट झर्दै झर्दै बिहान 9 बजेको यात्रा अहिले हामी 5 बजिसकेको छ। अहिले सलकपुरमा आइसकेका छौँ। सलकपुर चाहिँ सुन्तलाको एकदम बढी पाउने ठाउँको रूपमा परिचित छ। यो पदमार्ग चाहिँ एकदम रमाइलोपूर्वक झापाको गर्मी बिर्साउने, रमाइलो गर्न सकिने, आनन्दपूर्वक साथीभाइसँग समय बिताउन सकिने एकदम उत्कृष्ट पदमार्गको रूपमा रहेको छ।
भेटेर अहिले लड्यो भने टेन्सन हुन्छ क्या। बाटैले ऊ पर देखिएकोदेखि छ होला।
हाम्रो टोली एकदम आत्मविश्वासको साथ आउँदैछ अगाडि। अम्लिसो नि पक्रिने हो त नि। सिस्नो पक्ड्यो भने चिल्छ, अम्लिसो पक्ड्यो भने काट्छ नि हो नि। यहाँ हाम्रो एकजना साथी अगाडि जाँदैछ भने पछाडि हाम्रो अर्को ग्रुप भने एकदम हिम्मत लिएर ओह्रालो आउँदैछ। तिन भाइ एकदम हिम्मत जुटाएर ओह्रालो आउँदैछ।
यदि हजुरहरू पनि करसोङ पदमार्ग आउँदै हुनुहुन्छ भने स्थानीयसँग बाटोको बारे राम्ररी बुझेर आउनुहोला। हामी चाहिँ भुलवश यस बाटो आएकोले अलिकति झन्झट बेहोर्नु परेको थियो।
अहिले भने हामी झापाको निन्दा सिरान भन्ने स्थानमा आइपुगिसकेका छौँ र आजको हाम्रो गन्तव्य चाहिँ पदमार्गको यहीँ सिद्धिएको छ।
त्यो त उही नै पर्छ होला, इलामै पर्छ होला।
र आज हामीले करसोङ पदमार्गलाई अत्यन्तै इन्जोय गऱ्यौँ।
होइन दाइ,
हाम्रो साथीहरू अझै कतिजना माथि नै आउँदै हुनुहुन्छ र यहाँदेखि चाहिँ अब हामी त्यहाँ हामीलाई लिन अटोले हामीलाई राजमार्गसम्म पुर्याउँछ र महेन्द्र राजमार्गदेखि चाहिँ हामी फेरि अर्को लोकल बस भएर बिर्तामोडसम्म जानेछौँ।
यो झापै रहेछ।
र यतिन्जेल तपाईँहरूले भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हामी अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै यहाँहरूलाई भिडियो मन परेको खण्डमा अवश्य च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद। ल bye, see you next video.
हाम्रो यात्रा सक्यो।